ओए मेरो
यो त खत्रै रहेछ नि त, यो वाला टोपी त।
वाउ, कति राम्री देखेकी हो सेर्पी नै।
नचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा।
मैच्याङ तिमी डम्फुको तालैमा।
हेलो, गुड मर्निङ साथीहरू, welcome to my vlog.
Hi,
हामी चाहिँ अहिले यो अप्पर मुस्ताङको यो लोमाङथाङ
राजाको दरबार छेउमा छौँ। दरबार छेउमा आज चाहिँ अब बिहानको यसो नास्ता हुँदैछ। हामी अब यहाँबाट नास्ता गरेर कोराला बोर्डरमा जान्छौँ। त्यहाँ नेपाल र चाइनालाई यसो निहालेर हेर्छौँ। त्यसपछि कताको हुन्छ गन्तव्य थाहा हुन्छ।
हुन्छ, हेर्दै गर्नु होला होइन हामीहरू।
यहाँ राम्रो छ, हजुर पनि आउनुभयो भने यही होटलमा बस्नुहोस् न।
यस्तो राम्रो छ। हाम्रो लोमान्थाङको हिजो हामी दरबार हेर्न गयौँ, उहाँकोहरू यो उसको राजा
राजा रानी
राजा रानी हुनुहुँरहेछ। जति माथि आयो उति नै जाडो जाडो लेक लास्तो त्यस्तो हुँदो रहेछ। ट्रेकिङ गएँ होइन, तर जहाँ पनि हिँडिन्थ्यो, यहाँ त गाडी टु गाडीसम्म आइसकेको छ यहाँसम्म। त्यही भएर गाडीमा भन्दा पैदल यात्रा नै अझै बेस्ट लाग्यो मलाई चाहिँ मेरो अनुभवमा। अब यसपछि आज चाहिँ हामी बोर्डर पुगेपछि फेरि कस्तो अनुभव हुन्छ फर्केर, आज पनि गाडी गाडी त हो नि सबै होइन।
गाडी गाडी जान्छौँ। भोलि चाहिँ बल्ल घोडामा चढ्छौँ।
भोलि मौसम चाहिँ यस्तो गरेको छ, चिसो भएको छ एकदमै, अनि हल्का पानी पनि पर्यो। छित्ता मेरो फेसमा छित्ता पनि परिरहेछ साथीहरू, पानी पर्यो होइन। हाम्रो खाजा तयार हुँदैछ।
मलाई त रोटी मात्रै दिनु, तरकारी नदिनु ल।
ल खाजा। गुड मर्निङ।
ए खाजा हेर्नुहोस् है, मिठो छ खाजा।
खाजामा हाम्रो के छ?
तरकारी छ। यो सुक्खा रोटी हो कि पराठा हो?
सुक्खा रोटी।
ठुलो गुम्बा, पुरानो गुम्बा अरे 1500 वर्ष पुरानो।
हो, तपाईँहरू हामी यता जानु पर्यो, तपाईँहरू तल जानु पर्यो।
ए
घारमा पुगेपछि हेर्नु, पढ्दै पढ्दै नजानु ल, पढ्दै पढ्दै।
अगाडि हो
बोर्डरमा आइपुग्दाखेरि चाहिँ यस्तो देखिएको छ र बादलै बादलले।
हामी 7 जना, बच्चा समेत 8 जना।
हाम्रो नागरिकता देखाइ हुन्न?
नगरताले त चल्दैन, बरु यस्तो कार भयो भने जान्छ कि।
ए यो इन्ट्रान्स कार्ड हो?
हजुर यस्तो
ए
त्यहाँ इन्ट्री गर्नुभएको थियो नि। के पानी पनि धेरै पर्दैन
है, मान्छेहरू पनि अलि बल्ल आउँदै होला। हामी फर्स्ट हो कि होइन आएको आज कि के हो?
आज फास्ट हो त, फेरि फास्ट हो नत्र योभन्दा चाँडो आउँथ्यो, आज पानी परेर हो।
ए हो, यस्तो छ है त्यहाँनिर। ए आफ्नो आफ्नो रुल्स हुँदो रहेछ न।
के?
समितिले त्यो नेम बनाएको छ कि पहिला त एकुनजनाले बेच्थ्यो, अहिले एउटा गाडीले एकजनाले बेच्ने।
नभए त पहिला त झगडा हुन्छ नि त सबैको होइन।
पहिला त फेरि झगडा हुने त्यस्तो भएको थियो।
देख्नुभएको छ यार होइन, सबैले इन्जोय गरेको, इन्जोय गरिरहेछन्। यही नै रहेछ साथीहरू यहाँसम्म यो यत्रो बोर्डर। अब इन्डिया र नेपालको बोर्डरमा त म गएको छैन, तर त्योभन्दा पहिला चाहिँ चाइना र नेपालको बोर्डरमा आइपुगेँ म। यसलाई भन्छ कोरोला बोर्डर होइन। उता चाहिँ पुरा चाइनिज हेर्नु न, चाइनिज विकसित ठाउँको विकास नै बेग्लै हुन्छ होइन। हेर्नु उता चाहिँ हाम्रो चाहिँ यता छ, यस्तो छ, के गर्ने जस्तो भने नेपाली हो नि त होइन, नेपालको माया लगाइहाल्छ। ल होइन, यहाँ सबैले इन्जोय गरिरहनु भएको। बोर्डर चाहिँ 46 मिटर हाइट है साथीहरू। 60 नम्बर कता हो?
ठ्याक्कै यता छ कि
चक्लेटहरू पाउँदो रहेछ। त्यो बनाउनु
मोटर जो चाहिँ हजुर अलि।
लास्टै बाटो अब भोटिङ त्यहाँको भोटको भोटिङ मेरो मन
चाहिँ यो टोपी ल्याएको हेर्नु न, मैले टोपी ल्याउन बिर्सेको कि यो जुन छ नि यसलाई चाहिँ यस्तो गर्दा पनि मिल्यो, एकदम सही। यो टोपी किने, कफी पनि खाएको यो Chinese coffee.
आज उहाँकै व्यापार गरिदिउँ।
हो त, व्यापारीले सापट गरेर ल्याउने बेच्ने। यो राम्रो छ नि।
यो त अर्को टोपी। यो पनि ठिक हुँदो रहेछ। यो चाहिँ उहाँ दिदीको टोपी हो। यो चाहिँ उहाँहरू त पुरा बन्दोबस्त तरिकाले आउनुभएको के।
उहाँलाई पनि माग्नुहुन्छ ठिकै हुन्छ।
छैन के को बन्दोबस्त।
उहाँहरूले अब
छान्नु पर्ने।
छान्दै हुनुहुन्छ उहाँहरूले पनि। ल छान्नुहोस्।
हजुर पनि किन्नु न।
उहाँहरूले चाहिँ मनाङमा लिइसक्नु भएको अरे। नानीको त यसरी टोपी छ होइन, उहाँले त्यति नलिने, उहाँले चाहिँ आफ्नो छोरीको लागि चाहिँ पुरा यस्तो सामानहरू
कति अरे त्यो चक्लेटलाई मैले
मैले त यहाँ
सम्झना स्वरूप लिँदै हुनुहुन्छ।
अहिले निकालेको।
यस्तो ल्याइदिने हो भनेर सोध त। यस्तो टोपी छ, मैले त
लिँदैन लिँदैन, लगाउनु त खै कस्तो देख्दो रहेछ।
मलाई ठुलो भयो।
यहाँ नसम्झिनु क्या, काठमाडौँ नसम्झिनु क्या, दामोदर कुण्ड सम्झिनु त।
साइजहरू
दामोदर कुण्ड ठुलो भयो के म यहाँ।
अब मेरो कति भयो?
यो हेर दिदी,
योभन्दा सानो साइज होला नि त।
यो भयो।
यहाँ यस्तो हुन्छ त।
त्यो माथि 600 घरमा 3 4 5 6 7 8।
भनेपछि लिनुभयो टोपी।
टोपी लियो हेर, यस्तो लियो, तिमीहरू त्यो लियो, म लेदरमा परेँ।
लेदर नि झन् राम्रै हुन्छ हौ, पिर्न के गर्नुहुन्छ।
त्यही भने झन् हावा चिर्दैन।
लेदर घुम्यो पर।
अब यो
अब कस्तो डरै लाग्ने।
के भयो? ओए मेरो
यो त खत्रै रहेछ नि त यो वाला टोपी त।
वाउ, कति राम्री देखेकी हो सेर्पिनी।
नचिदे मैच्याङ तिमी डम्फुको तालैमा।
देऊ मैच्याङ तिमी डम्फुको तालैमा।
हामीसँग बस्नु होला। ल सबै गइसकेछन् क्या हो, हामी मात्र रहेछौँ यहीँ। म त कफी अझै पनि खाँदैछु, किनभने मैले त साफ साफ खाने बानी छैन, बिस्तारै खाने। हजुर।
मोबाइल त हरायो कि भनेर डर लाग्यो, तर राखिसकेको छु। अब हामी को जान्छौँ? अब हामी कहाँ जान्छौँ थाहा छ?
कहाँ जान्छौँ? कहाँ जान्छौँ होला?
अब हामी आज गएर खाटीमा बस्ने भने हो।
खाटीमा? ठाउँहरूको नामै कन्फ्युज हुन्छ अहिले।
अहिले गएर खिच्दै हेर्दै जानुपर्छ। कफी त खाइयो, ज्याकेटले पनि खाएछ। हेर यहाँ यस्तो गति भयो, के गर्ने?
फुलबुट्टा भरेर हिँड्नु भयो।
पानीले अलिअलि पुस्यो भने जान्छ होला है।
जान सक्छ, टाटो बस्छ कि नत्र त।
भने कस्तो खानै नजाने।
तारको बार लगाइदियो।
अब हेर न, यहाँ कोही बस्दैन अनि के गर्छु त?
अघि
तारको बार हेर्नु कहाँ, उहाँ हेर्नु तारको बार, उहाँ त्यो डाँडामा उहाँ
अन्त हो त नि। त्यहाँसम्म
ल्याएर यस्तो घुमाएर लगिदिएको अरे।
ए
यता पनि ऊ त खोलाको सिमाना अरे, खोलाको
इन्डियाले पनि त पेलेको छ अरे, पेल्ने मात्र रहेछ नि त नेपाललाई त।
त्यो पेले हाम्रो हेर्नु नेपालको कोही छैन।
कहिले नेपालको कोही छ त? नेपाल त अनि अब सानो भयो, पेलेको पेलै।
हामी त
कोही छैन नि।
हो त नि, के न धेरै नभने एउटा बिल्डिङ त गर्न सकिन्छ त, नेपालले त सक्छ त।
अनि हेर्नु त यहाँ सेक्युरिटी यहीँ बसिदियो भने नेपाली सानो होइन कि नेपालको मान्छेहरू चोर्नमा व्यस्त भएर लुटेको क्या।
हेर्दैन हेरेर यहाँ टिकट काट्नु पर्दो रहेछ।
बच्चालाई त किन चाहियो?
बच्चालाई छुट गरिदिने हो नि, त्यति सानो बच्चालाई नि। यो झिङ्केभित्र अब म जाँदैछु होइन, जानुको लागि चाहिँ यस्तो छ। ल म चाहिँ अहिले यता गुफाभित्रबाट भिडियो गराइरहेको छु साथीहरू। यहाँ गुफाभित्र चाहिँ यस्तो छ होइन। अब सब सुरुङ खोलेर खनाएर पहिला पहिलाको मान्छेहरू कसरी बस्नुहुन्थ्यो होला। यहाँभन्दा तलबाट आएँ म, यहाँभन्दा माथि पनि अझै छ कि। यो यस्तो कसले ओम गर्न लागेको छ नि त्यहाँ। माथिबाट पनि अझै माथि, अझै माथि। यो चाहिँ हो रेलिङ, पहिला पहिलाको रेलिङहरू देख्न सक्नुहुन्छ। यस्तो छ होइन, माटो र ढुङ्गाले बनाएको। यहाँ बस्नु पनि डर लागिरह्यो। यहाँनिर यस्तो रहेछ, झन् माथि देखिन्छ सिँढी सिँढीहरू। यस्तो गुफै गुफा छ। यता भित्रभित्र गुफा छ, के के हुन्छ क्या।
यो ठिक छ।
हाम्रो पूर्वजहरू बसेको होइन, यस्तो सुरुङबाट निस्क्यो।
ओ रहेछ त।
गर्मी भयो हामीलाई त रहेछ त यस्तो माथि माथि हेर्नु त यहाँ
त्यसपछि
यस्तो माथि पुगेर आएँ। पहिला पहिलाको मान्छेहरू कसरी बस्छ
जिन्दगी यस्तै गर्नु मजा आउँछ।
मान्छेले त मान्छेले बनायो है, तर पुरानो हाम्रो पूर्वज मान्छेहरूले बनाएको कोठा हो कि। यस्तो छ झ्याल। यो केभबाट पनि म निस्केको, हाम्रै हाइट बराबरको छ यस्तो मजाको। अब हामी यो केभबाट जान लागेको। ल अब आइपुग्यौँ, अब जान्छौँ।
चाहिँ त्यो गाउँहरू
यहाँको
यो अस्तित्व बचेकै यही कोठाले
मान्छे बस्ने जस्तो गरी बनेको फेरि आफै नेचुरल।
मान्छेले बनाएको हो कि त्यो?
कोपेर मान्छेले बनाएको हो कि?
आफै बन्छ। पहिला पहिला त्यो उता भागेर आएर लडाइँमा मान्छेहरूले बनाएको लुकेर बस्नलाई।
डङ्गा डङ्गा भएको कि।
हामीहरू अर्को गुफा हेर्न आएको। यो चाहिँ यस्तो छ। अब तिब्बतन ल्याङ्ग्वेजमा लेखेको होला, के के लेखेको छ तर। साजन तामाङ बाबुसँग कुराकानी गरेको। कतिमा रे पढ्ने?
म?
सबै भाषाहरू पढाउँछ कि कुन कुन भाषा पढाउँछ स्कुलमा?
सबै।
सबै? इङ्ग्लिस, नेपाली, तिब्बतनहरू नै हुन्छ होला?
हजुर।
चाइनिजहरू?
हुँदैन।
चाइनिज हुन्न? ए, यस्तो ठाउँमा गएर झन् चाइनिजको नजिक चाइनिज हुन्न रे, हाम्रो स्कुलमा चाहिँ चाइनिज पढाइरहेछन् मेरो नानीहरूलाई के स्कुलमा पोखरा। चाइनिज सिक्यो भने त फाइदा हुन्थ्यो होला नि त, होइन? हुन्न र?
अब के थिम्पूको हातमा छ।
ए, उनीहरूले सेलेक्ट गर्ने होइन? ल ठिक छ, ल एकछिन हेरेर आउनु पऱ्यो है माथितिर। राम्रो रहेछ ठाउँ त, यहाँदेखि यस्तो बनेको छ।
जाडोमा यहाँ ताप्ने।
माथि के छैन?
We are at Lo Nefu Gufa, the very oldest and incredible cave at Upper Mustang. Beautiful, incredible landscaping in the surrounding. Wow, great.
पैसा वसुल होइन त? छैन। ओहो, यहाँबाट त यस्तो खालको रहेछ। ए, चट्टान ढुङ्गा हेर्नु न यहाँ। वा, राम्रो रहेछ त है। काठहरू यसो गरेर ए त्यो यस्तो चिजहरू राखेको छ। यहाँबाट बाहिर। ल है, हेर्नु यहाँ यस्तो ढुङ्गाको सिलिङ मेरै हातले छोइदिन्छु। लु राम्रोसँग बस ल।
हुन्छ।
ल ल, गाडीले मलाई मात्र वेटिङ गरिरहेछ, सबजना गइसक्यो। ए कस्तो राम्रो ठाउँ, तर हामी चाहिँ लामो समय यहाँ बस्न सकिन्न सिरियसली। कस्तो राम्रो ठाउँ छ तर पनि सकिन्न बस्न।
छ र कता पाउँछ?
दोभान हुँदो रहेछ यहाँ। त्रिवेणी देवघाटमा गएर चाहिँ सङ्गम पनि हुन्छ। अनि काली हो, अनि काली गण्डकीबाट आएको भन्छन् नि। ओहो,
ध्यान लगाउनु है, अब आपत हुन्छ है।
पऱ्यो भने धुलो हुँदैन। गाइड गाइड।
यारी कटिसकेपछि यता आएपछि त यो पाएको यस्तो ठाउँमा आएर डिस्टर्ब भएको। यो घारा भन्ने गाउँमा आइपुगेको, अनि आएर अब यो घरमा बस्छौँ हामीहरू। तर चाहिँ ब्याट्री एकदमै कम छ, अनि फेरि यहाँ चार्ज पनि छैन, मतलब लाइन पनि छैन, गएको छ है। एकदमै ब्याट्री बचाउँछु म, कति कति हुन्छ म खिचेर राखौँला होइन पछि थोरै थोरै। अहिलेको लागि म भिडियो यति नै गर्छु। घारा गाउँ जाँदो रहेछ यस्तोमा। अलिकति जाने। भोलि हामी जाने भनेको त्यसको माथि 57 5800 हाई गएर झर्ने हो।